आफ्नो मेहनतहरू, आफ्नो श्रमहरू, श्रम सबै विदेशी भूमिहरूमा चाहिँ आज खर्च भइरहेको छ। त यो देशमा श्रमिक नभएको होइन, श्रमिक हामी मेहनती धेरै छौँ, तर यो श्रम खाइदिने जो शक्ति तत्त्व भनेको चाहिँ राजनीतिको नाममा भ्रम नीति, झुट नीति, छल नीति, ठग नीति गरेर यो जनताहरूलाई चाहिँ नि तपाईँ हामीलाई चाहिँ ढाँटिरहेको अवस्था हो, ठगिरहेको अवस्था हो। त्यसकारणले अब तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ, चिन्तनशील हुनुपर्छ र धेरै कुराहरू विचार गरेर चाहिँ अघि बढ्नुपर्छ भन्ने कुराहरू पहिलो कुरा हो है। दोस्रो कुरा चाहिँ तपाईँको के हो भने यो देश बचाउनु पर्नेछ। आज यो देश के भइदियो भन्दाखेरि यहाँको जति पनि नागरिक छौँ, तपाईँ हामी सोझा साझा मान्छेलाई चाहिँ फटा सामदाम दण्डभेद गर्न सक्ने, फटागिरी गर्न सक्ने त्यो नेताबाजीहरूले सोझा साझा जनतालाई ठगेको अवस्था छ भने त्यो नेताहरू फेरि कहाँ गए? विदेशीको गुलाम भए। आज कुन देशको गुलामी गरिरहेछ, कहिले कुन देशको गुलामी गरिरहेछ, त्यो चङ्गुलमा चाहिँ उनीहरू फसिसकेको अवस्थाहरू छ। त्यसकारणले हामी भनिरहेका छौँ, हामी कुनै विदेशीको गुलाम अथवा त्यो चङ्गुलमा फस्ने होइन। हामी यो देशको माटोलाई, यो देशको प्रकृति, यो जुन खोला नाला जल जमिन सम्पूर्ण कुराहरू छ, हामी यो भूगोलको टेरिटोरीभित्र रहने जति पनि समुदायहरू छ, त यो मानव, यो चाहिँ नेपालको सम्पूर्ण नागरिक, अघि नैको पूर्ववक्ताहरूले भन्नुभयो यहाँ खस आर्य समुदाय छ एउटा, उहाँहरू त संवैधानिक रूपमा चाहिँ बलियो भइसके। अब बाँकी चाहिँ मूलवासी समुदायहरूलाई चाहिँ संविधानमा कायम गर्नुपर्छ, तब मात्रै बल्ल देश बलियो हुन्छ है। तपाईँको यहाँनिर कस्तो हुन्छ भने यो देशका मूलवासीहरूलाई चाहिँ पछाडि पारिएको छ, भाषा, धर्म, संस्कार, संस्कृतिको आधारमा पछाडि ब्याक हटाउनु भनेको चाहिँ यो देश स्वतः कमजोर हुनु हो। कमजोर भइसकेपछि बाह्य शक्तिले हेप्छ, अप्ठ्यारो पार्छ, अनि हामीलाई लडाउँछ, भिडाउँछ, एकअर्कामा चाहिँ समस्या पैदा गरेर चाहिँ हामीलाई चाहिँ फेरि हाम्रो प्राकृतिक रिसोर्सेसहरू खाइदिन्छ, यहाँको जल जमिन जलस्रोतहरू, यहाँको खानीहरू निकालिदिन्छ, यहाँका ढुङ्गाहरू निकालिदिन्छ, यहाँका सबै तपाईँ हाम्रो चाहिँ यहाँको चाहिँ स्रोतहरू, मतलब मानवीय स्रोत है, मान्छे बेचिरहेको अवस्थाहरू छ, सस्तो सस्तोमा हामी बेचिन बाध्य छौँ। त यो सबै कुरा के त भन्दाखेरि यहाँको राजनीतिक सिस्टम चाहिँ बिग्रियो अथवा लोकतन्त्र, यति बेला हामी लोकतन्त्रको शक्ति समयमा छौँ। लोकतन्त्र भनेको त अत्यन्तै राम्रो कुरा हो है। लोकतन्त्र भनेको जनताको लागि, जनताद्वारा, जनताकै शासन हो है। तपाईँ हामीकै शासन हो, तपाईँहरूकै शासन हो, तपाईँहरूद्वारा, तपाईँहरूको लागि, तपाईँहरूकै शासन हो है। यहाँ कुनै चाहिँ तपाईँको नेता चुनेर पठाउने भनेको तपाईँको कामदार गर्नु हो त्यो है। तपाईँले चाहिँ आफ्नो काम गराउनलाई पठाउने हो। अब उसले तपाईँको काम राम्रो गर्यो गरेन, तपाईँले चाहिँ त्यहाँ खबरदार गर्ने हो, होइन? त्यस कारणले गर्दाखेरि लोकतन्त्रमा जनता नै जनार्दन हुन्छ, जनता नै न्यायाधीश हो, जनता नै मालिक हो। तर यहाँ चाहिँ उल्टो भएको छ। आजको राजनीतिमा चाहिँ नेताले चाहिँ ठर्काएर जनतालाई तितर बितर गराएर अब फुटाउ राज गर भनेर यहाँ सबै कुराहरू सिस्टम बिगारेको छ। त्यस कारणले अब हामी त्यसरी बिग्रिनु हुँदैन। विशेष गरी मूलवासी समुदायहरू अत्यन्तै सोझो छ है। जस्तै मगर, गुरुङ, राई, लिम्बू, थारू, कामी, दमाई, सार्की समुदाय धेरै सोझो छ। बरु खस आर्य समुदाय अलि बाठो छ, उहाँले चाहिँ मान्छे चिन्छ, भोट हाल्ने बेलामा पनि कसले राम्रो काम गर्न सक्छ कता। तर मूलवासी समुदाय अत्यन्तै सोझो छ है। एउटा गिलासमा रक्सीमा बिक्ने, अनि तपाईँको अलिकति थोरै पैसा दिएपछि दिँदै जाने, त्यो सोच्दैन। अनि त्यो कमजोरीले गर्दाखेरि चाहिँ सबैले दुःख भोग्नुपर्छ। फेरि त्यो कमजोरीले गर्दा यो देश चाहिँ विकृति भइरहेछ, विसङ्गति फैलिरहेछ, यहाँ चाहिँ ठुला ठुला चाहिँ भ्रष्टाचार चलिराखेको छ, अनि गरिबी भयो। अनि नयाँ पुस्तामा फेरि के छ भने, नयाँ पुस्तालाई त अब खान पाउँदैन, लाउन पाउँदैन, अब रोजगार पाउँदैन, भविष्य अन्धकार भएपछि उसलाई रिस उठ्ने भयो। रिस उठेपछि चाहिँ उसले त कसरी समाधान गर्ने, त्यतातिर जाँदैन। उसले रिस उठेपछि अब जलाइदिने भयो, अनि आन्दोलन गर्ने भयो, विद्रोह गर्ने भयो। हो, यो परिस्थितिलाई चाहिँ अब हामीले समान हिसाबले चाहिँ सन्तुलन गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ नेसनल रिपब्लिक नेपाल अगाडि बढिरहेको चाहिँ एउटा अवस्था हो है। नेसनल रिपब्लिक नेपाल भनेको राष्ट्रिय लोकतन्त्र नेपाल हो यो खासमा, होइन? राष्ट्रिय लोकतन्त्र नेपाल। हामीले लोकतन्त्र कस्तो खालको लोकतन्त्र त भन्दा जनताको शासन, प्योर जनताको शासन, तपाईँ हाम्रो सोझा साझा जनताको शासन हुनुपर्छ। लोकतान्त्रिक शासन अनि समाजवाद, लोकतन्त्रमा समाजवाद हुन्छ। कस्तो समाजवाद त भन्दा नेपाली माटो सुहाउँदो समाजवाद है। समाजवाद भनेको भारतको जस्तो, अमेरिकाको जस्तो, युरोपको जस्तो नहुन सक्छ। यहाँको भूगोल हेरेर, यहाँको वातावरण, यहाँको हिमाल, पहाड, तराई, यहाँको सम्पूर्ण समुदायहरू छ, होइन? यहाँ आफ्नो आफ्नो भाषा भाषी, संस्कार संस्कृतिहरू छ, आफ्नो परम्परा छ, आफ्नो स्किलहरू, आफ्नो सिपहरू छ, आफ्नो योग्यता क्षमता, कसले के काम गर्न सक्छ, कसले के काम गर्न सक्छ, त्यसको आधारमा सिपलाई सिकाउँदै, बलियो बनाउँदै, क्षमताको आधारमा, ज्ञानको आधारमा काम दिने हो। त्यो कामको आधारमा चाहिँ उहाँहरूलाई दाम दिने हो। श्रम चाहिँ सम्मान हिसाबले चाहिँ बलियो बनाएर लैजानुपर्छ। त्यस्तो खालको नेपाली माटो सुहाउँदो लोकतन्त्र, नेपाली माटो सुहाउँदो समाजवाद चाहिन्छ। अब यहाँ लोकतन्त्र भनेको भारतको जस्तो भन्छ कसैले, अमेरिकाको जस्तो भन्छ, कहिले युरोपको जस्तो भन्छ, कहिले चाइनाको जस्तो भन्छ, त्यसले काम गर्दैन। त्यो चाहिँ यहाँको माटो सुहाउँदो, यहाँको परिवेश सुहाउँदो चाहिँ हुनुपर्छ। त्यसकारणले यो अवस्थामा चाहिँ हामी बलियो भएर गयौँ भने, एउटा राष्ट्रिय स्तरमा चाहिँ एउटा नागरिकहरूलाई चाहिँ मजबुत बनाएर गयौँ भने चाहिँ मात्रै बल्ल हाम्रो देश बलियो हुन्छ। हाम्रो देश बलियो भएपछि बाहिर शक्तिले हेप्दैन, बाहिर शक्तिले चलखेल गर्न सक्दैन, अनि चाहिँ हाम्रो रिसोर्सेसहरू चाहिँ हामीले प्रयोग गर्छौँ र तपाईँ हाम्रो सन्ततिहरू यो देशको चाहिँ मालिक हुन्छन् बल्ल है। मालिक भएपछि चाहिँ बल्ल सजिलो हुन्छ। जस्तै दक्षिण कोरिया पनि विदेशीहरूको चाहिँ हाबी हुँदासम्ममा दक्षिण कोरिया कङ्गाल थियो है, स्विजरल्यान्डहरू कङ्गाल थिए, सिङ्गापुरहरू चाहिँ गरिब भएका थिए, सबै टापु फोहोर फाल्ने टापु बनाइदिएको थियो विदेशी शक्तिहरूले। तर ती देशका चाहिँ मान्छेहरू, मूलवासीहरू, त्यो देशका जनताहरूले चाहिँ नि आफ्नो सत्ता फिर्ता गरे। त्यसपछि आज दक्षिण कोरियाहरू चाहिँ मालिक भए, आज चाहिँ तपाईँको सिङ्गापुर पनि मालिक भए, त्यहाँ कोही पनि विदेशी परिरहेको छैन। अब दक्षिण कोरियाकै भनौँ न, त्यहाँको चाहिँ नागरिकहरू, त्यहाँको चाहिँ युवा युवतीहरू त्यहीँको देशको मालिक भए, सबैको मालिक छ, सबैको फ्याक्ट्री छ, सबैको कम्पनी छ। अब कामदार खोज्नु पर्यो, उनीहरूले काम गर्नु परेन। अब कामदार कहाँबाट मगाउने त भन्दा नेपालबाट मगाउनु पर्यो, अरू अरू देशबाट, गरिब देशबाट मगाउनु पर्यो। हो, त्यस्तो अवस्था। अब नेपाल सबै चिजले भरिपूर्ण छ। यहाँ चाहिँ तपाईँको टुरिस्टहरू चाहिँ एकदमै आउँछ, तपाईँको यो हिमाल पहाड सबै कुराहरू छन् तराई। अब यो चाहिँ कहिले नरित्तिने पैसाहरू छ है, तर चाहिँ तपाईँको यहाँ मेहनत पनि गर्नु पर्दैन, कहिले नरित्तिने पैसा छ। तर यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि नेपाल पहिला कुरा चाहिँ शान्ति स्थापना हुनुपर्छ। शान्ति भयो भने मात्रै बल्ल विदेशीहरू चाहिँ, पर्यटकहरू चाहिँ सबै कुरा घुम्छ। अब यहाँ चाहिँ जहिले पनि राजनीतिक विद्रोह हुन्छ, मान्छे मारकाट हुन्छ, मान्छे जलाउँछ, के हुन्छ, हत्या हिंसा हुन्छ, त्यहाँ त आउँदैन। यसको लागि शान्ति स्थापना हुनुको लागि राजनीतिक सस्टेन हुनु पर्यो हैन, राजनीतिक चाहिँ तपाईँको एउटा चाहिँ सन्तुलन हुनु पर्यो। त्यस कारणले गर्दाखेरि अबको चाहिँ दिनहरूमा एकदमै समानता, भातृत्व, स्वतन्त्रता र न्यायमा आधारित लोकतन्त्र हुनुपर्छ। लोकतन्त्र भनेर हुँदैन, धर्मनिरपेक्ष मात्र भनेर हुँदैन। त्यो चाहिँ के हुनु पर्यो त भन्दा समानता, भातृत्व, स्वतन्त्रता र न्यायमा आधारित लोकतन्त्र हुनुपर्छ। तब मात्रै बल्ल सबैलाई समान हिसाबले हामीले अब अधिकार सम्पन्न बनाएर चाहिँ हामी सुख समृद्धि सबै बनाउन सकिन्छ। तर आज धेरै ठुला ठुला नेताहरू, ठुला ठुला पार्टीहरू, ठुला ठुला मिठो मिठो भाषणहरूमा हामी भुल्यौँ है। हिजो हामी पनि कुन कुन पार्टीमा थियौँ, कहाँ कहाँ थियौँ, तर हामीले गर्छ कि भनेर हेऱ्यौँ, तर कहिले पनि चाहिँ त्यो गर्दैन। आखिर नेताहरूको घरमा मात्रै त्यत्रो त्यत्रो पैसाहरू जले हैन, नेताको घरमा पैसा जले, सुनको चाहिँ हात्ती भेटियो, कहिले के भेटियो, त्यो खालको अवस्थाहरू छ। फेरि अहिले पनि तपाईँ हामी जनतालाई भुलाउनलाई कहिले के भन्छ, प्रधानमन्त्री बन्ने भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। त्यो प्रधानमन्त्री बन्ने ठुलो कुरो होइन, त्यो त कुर्सीको खेल हो। हामी कहिले पनि सत्ता र शक्तिको लागि हामी हिँडिरहेको छैनौँ। हामी त लोकतन्त्रलाई सुधार गर्नको लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि, लोकतन्त्र भनेको जनताको शासन, सोझा साझा इमान्दार किसान गरिबहरू है, सबै चाहिँ तपाईँको शासनलाई बलियो बनाउनको लागि चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी अगाडि बढिरहेको कुराहरू छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब पार्टीहरू धेरै छन्, उम्मेदवारहरू धेरै हुन्छन्, त्यसमा चाहिँ अब हजुरहरूले चाहिँ छान्नुपर्छ, सुन्नुपर्छ, चिन्नुपर्छ। अब कसले चाहिँ कसको दर्शन के छ, कसको भिजन के छ, कसको चाहिँ विचारधारा के छ, कस्तो खालको कुराहरू आउँदैछ भन्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ एकदमै बुझेर अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू चाहिँ राख्दै हामी धेरै टाढा जानुपर्ने हुनाले चाहिँ अरू अरू पनि काममा फेरि कार्यक्रममा फेरि अर्को पनि पुग्नुपर्ने भएको हुनाले यहाँहरूसँग धेरै भलाकुसारी गर्ने चाहना हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू गर्न सकिनँ। आगामी दिनहरूमा चाहिँ फेरि आएर फेरि पनि धेरै कुराहरू चाहिँ हामी गर्ने नै छौँ। र आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, जुन समय निकालेर चाहिँ यहाँहरू चाहिँ आइदिनु भयो, कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो कमिटी सभाको तर्फबाट। र आगामी दिनमा पनि फेरि यहाँहरूको घर दैलोमा आँगनमा चाहिँ फेरि पनि भेट्ने बाचा गर्दै यहाँहरू माझमा बिदा हुन चाहन्छु। धन्यवाद। जय मूलबासी है त।